गरिकन आफ्नो स्थानमा बसेर ध्यानपूर्वक सुनिदिनुहोला।
बोले श्री सद्गुरुदेव महाराज की। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुदेव नमः। सतगुरु की महिमा अनंत है, अनंत किया उपकार, लोचन अनंत उघारिया, अनंत लखावनहार। बोले श्री सद्गुरुदेव महाराज की, जगत जननी श्री माता जी की, हृदय सम्राट श्री भोले जी महाराज की, परम पूज्य माता श्री मंगला माता जी की, सांख्य मुनि भगवान बुद्ध की, भगवान श्री पशुपतिनाथ की, सत्य सनातन धर्म की। उपस्थित मंच पर आसीन पूजनीय बाईजी, आदरणीय आमा बुवा, दाजुभाइ दिदी बहिनीहरू, हजुरहरू बहुतै भाग्यशाली हुनुहुन्छ। किन भन्दा चार दिशा नै अशान्ति अशान्ति फैली हर बिहिबारको दिन सत्सङ्ग सुन्नुहुन्छ। यो भगवानको सबभन्दा ठुलो दया हो। किन भन्दा हर पुण्य कमाइले मान्छेहरूलाई हर सुख मिल्नु सक्छ। धन दौलत, मान सम्मान, शरीरको सुन्दर कोठी गाडी सब मिल्नु सक्छ पुण्य गर्यौँ भने। त्यसले गर्दा भन्छ नि कि पुण्य गर्नुपर्छ, तर दुईटा चिज चाहिँ मिल्नु सक्दैन। त्यो के भनेर भन्दा एउटा सत्सङ्ग अनि एउटा यो मानवको चोला। यो दुईटा जो चिज छ यो भगवानको दयाले मात्रै मिल्नु सक्छ। त्यसले गर्दाखेरि कि तपाईँ हामीहरूलाई भगवानले बहुत बडा दया गर्नुभयो कि अलिक नेपाली बोल्नुमा अलिक सत्सङ्ग सुनाउनुमा अलिक गडबड हुन्छ। किन भन्दाखेरि
ठिकै छ भने हामी बुझिहाल्छ।
35-36 सालसम्म दिल्लीमा बसेर हिन्दीमा सत्सङ्ग सुनाएको, अनि त्यसले गर्दाखेरि है के तपाईँहरूको सङ्गत पाइरह्यो भने फेरि नेपाली स्पष्ट भइहाल्छ।
ठिक छ, राम्रो छ।
यो जुन चाहिँ मानवको शरीर भगवानले दया गरेर दिनुभयो, किन दिनुभयो दया गरेर भनेर भन्दा कि भगवानको ध्यान गर्नुको लागि। तर अहिले हामी के सोच्छौँ कि यो मानवको शरीर हामीले पाएको छौँ इन्जोय गर्नुको लागि, घुम्नुको लागि, बिहा गरौँ, नानीहरूलाई जन्म दिउँ, यही कारणले नै यो मानवको शरीर हामीले पाएको छौँ, यही हामी सोच्छौँ। तर भगवानले हामीलाई मानवको शरीर दिनुभएको होइन। 84 लाख योनिमा पनि तपाई हामीहरू गयौँ भने त्यहाँ पनि सबै चिज पाइहाल्छ। हाम्रो सन्तहरूले भनेका छन्, हर योनि में भोग मिलेंगे मिले नहीं अविनाशी। त हाम्रो सन्तहरूले भन्नुभएका छन् कि हर योनिमा कि हर चिज मिल्नु सक्छ, तर भगवानको नाम लिनु सक्दैन। त भगवानको नाम केवल यही मानवले मात्रै लिनु सक्छ। त्यसले गर्दाखेरि जब भगवान श्री रामजी 14 वर्ष वनवास पुरा गरेर अयोध्या आउनुभयो, अनि अयोध्यामा मुहूर्त वशिष्ठ ऋषिले मुहूर्त निकालेर राजा बनाइदिनु भयो। राजा बन्नुको बादमा भगवान श्री रामले सोच्नुभयो कि म राजा बने तर म यहाँ अब राजै राज गर्छु, तर राज मात्रै नगरेर सम्पूर्ण अयोध्यावासीहरूलाई म सत्सङ्ग पनि सुनाउँछु। भगवान श्री रामजीले सबैजनालाई निमन्त्रण दियो, जस्ता डाक्टर साहेबले सबैजनालाई निमन्त्रण दिनुभयो, सत्सङ्गमा बोलाउनुहुन्छ। त्यसरी नै भगवान श्री रामजीले पनि सबैजनालाई निमन्त्रण दिनुभयो। सबजना त्यो अयोध्यामा आइपुग्यो। त्यहाँनिर ऋषि मुनि योगी सबलाई निमन्त्रण दिनुभयो। तब भगवान श्री रामजीले भन्नुभयो कि मैले यहाँनिर सबैजनालाई निमन्त्रण यस कारणले दिएको कि म जति पनि यहाँनिर आउनुभएका आमा बुवा भाइ बहिनी र योगी जोगी जनहरूलाई एउटा कुरा सम्झाउनु चाहन्छु। तपाईहरूलाई राम्रो लाग्यो भने ग्रहण गर्नुहोस्, नराम्रो लाग्यो भने यहाँनिर नै छोडेर जानुहोस्। र त्यहाँनिर भगवान श्री रामजीले के सुनाउनु भयो? भगवान श्री रामजीले भन्नुभयो, बडे भाग्य मानुष तनु पावा, सुर दुर्लभ सत ग्रन्थ ही गावा। साधन धाम मोक्ष करी द्वारा, पाए न जेही परलोक सवारा। भगवान श्री रामजीले भन्नुभयो कि बडे भाग्य मानुष तन पावा, कि यो मनुष्यको जो शरीर आज तपाई हामीहरूले प्राप्त गरेका छौँ, यो बडे भाग्यले। सुर दुर्लभ श्रत ग्रन्थ गावा, सुर दुर्लभको मतलब देवी देवता, देवी देवताहरूले पनि यो मानवको शरीर पाउनुको लागि भगवानसँग प्रार्थना गरिरहेका छन् कि हे प्रभु, हामीलाई पनि यो मानवको शरीर दिनुहोस्। यदि भगवान तपाईले यो मानवको शरीर हामीलाई दिनुभयो भने हामी पनि भगवानको ध्यान गर्छौँ, हामी पनि सत्सङ्ग सुन्छौँ, हामी पनि सेवा गर्छौँ र हे प्रभु हामीलाई पनि यो मानवको शरीर दिनुहोस् भनेर देवी देवताले पनि बार बार भगवानसँग प्रार्थना गरिरहेका छन्। तर आज त देखो तपाई हामीले यो शरीर त पायौँ, तर हामीलाई नै थाहा छैन कि हामीले भगवानसँग प्रार्थना गर्यौँ कि गर्यौँ न, होइन? हामीलाई नै थाहा छैन। फेरि पनि देखो सायद प्रार्थनै गर्यौँ न होला, फेरि पनि भगवानले दया गरेर यो मानवको शरीर दिनुभएका छन्। के गर्नु भन्दा हरिको भजन, भगवानको ध्यान गर्नु, भगवानको नामको सुमिरन गर्नुको लागि दिनुभएको छन्। र त्यसले गर्दाखेरि कि यदि हामीहरूले कि यो मानव शरीरलाई पाएर पनि भगवानको ध्यान गर्यौँ भने कि हाम्रो सन्तहरूले भन्नुभएका छन् कि लाख 84 भ्रमण दिया मानुष जन्म पायो, कहे नानक नाम समा सो दिन नेडे आयो। अब कुन चाहिँ दिन अरे? 84 लाख योनिको दिन। यदि हामीले यो शरीरलाई पाएर भगवानको ध्यान गर्यौँ भने, यो मानव शरीरको वास्तविकताको बारेमा हामीले जान्यौँ भने फेरि सो दिन त्यो 84 लाख योनिको दिन फेरि आउँछ। फेरि हामी त्यही 84 लाख योनिमा नै फेरि जानुपर्छ। फेरि अनेक प्रकारको जीव जन्तुहरू भएर फेरि हामी त्यहाँनिर जिउनुपर्छ। फेरि त्यति बेला हामीले यो साधु सन्तहरूको बात याद गर्यौँ भने पनि त्यहाँनिर खालि याद गर्छौँ तर लाभ उठाउनु सक्दैनौँ। तर लाभ केले उठाउँछ? जब हाम्रो यो शरीर छ भने मात्रै हामी लाभ उठाउन सक्छौँ। र त्यसले गर्दाखेरि हामीले भगवानले जो यो काया दिनुभएको छ, यो शरीर दिनुभएको छ, यसको हामीले महत्त्व हामी जानौँ। किन भन्दा कि मानुष जन्म अनमोल रे, माटी में न रो रुले, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं रे। कहा कि यो मानवको शरीर आज मिलेको छ, भोलि मिल्छन् कि मिल्दैन के थाहा हैन। कि तपाईँ हाम्रो हजुरआमा हजुरबुवाको हजुरआमा हजुरबुवाहरू हुनुहुन्थ्यो, जुन हाम्रो हजुरआमा हजुरबुवाको पनि हजुरआमा हजुरबुवाको कारणले गर्दा कि आज हाम्रो यति ठुलो सन्तानहरू बढ्यो। तर आज हाम्रो हजुरबुवा हजुरआमा जसले हाम्रो यो सन्तानलाई बढाउनु भयो, उनीहरू कहाँ जानुभयो केही थाहा छैन। त्यसले गर्दाखेरि यो शरीर अहिले मिलेको छ तर भोलि मिल्ने छ कि मिल्ने छैन कोही पनि केही पनि भरोसा छैन। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले कि यो शरीरमा भगवानको ध्यान गरौँ, भगवानलाई जानौँ, भगवानलाई आफ्नो मन मन्दिरमा जानेर भगवानको ध्यान गरौँ। अनि उस भगवानको कृपालाई हामी तपाईहरूले सम्झ्यौँ।
हजुर।
किन भन्दाखेरि एक समय भगवान शङ्करले माता पार्वतीजीलाई भन्नुभयो कि हे पार्वती, कि भोलि म छिट्टो उठेर गाउँमा जान्छु।
बेला भयो हजुर।
अब जुन गाउँमा म जान्छु त्यो गाउँ धेरै टाढो छ, हिँड्नुपर्छ। अनि तिमी पनि भोलि छिट्टो उठेर मेरो लागि खाजा बनाइदेऊ। त माता पार्वतीजी बिहान छिटो उठेर भगवान शङ्करको लागि खाजा बनाइदिनु भयो। भगवान शङ्करले खाजा खाइसकेपछि माता पार्वतीजीले भन्नुभयो कि हे भगवान, तपाईँ कुन चाहिँ गाउँमा जानुहुन्छ? त भगवान शङ्करले भन्नुभयो कि हे पार्वती, म जुन गाउँमा जाँदैछु त्यो गाउँको नाम पनि तँलाई बताए भने त्यो गाउँ त कहिले गएकै छैन, अनि त्यो गाउँको नाम कसरी म बताउँ? तब माता पार्वतीजीले भगवान शङ्करलाई भन्नुहुन्छ कि हे भगवान, कि म पनि हजुरको सँग जान्छु। भगवान शङ्करले भन्नुहुन्छ कि होइन पार्वती, यस्तो गरम भइरहेको छ अनि हिँडेर जानुपर्छ, हिँड्दा हिँड्दा तिर्खा लाग्यो भने पनि पानी पाउँदैन बाटोमा, त्यसले गर्दाखेरि तँ यहीँ बस, म गएर आउँछु। त माता पार्वतीजीले भन्नुहुन्छ कि होइन, म पनि जान्छु, म पनि जान्छु, जिद्दी गर्नुहुन्छ। अब जिद्दी गरिसकेपछि त अब डिमान्ड त पुरै गर्नु पर्यो नि त होइन। अब हजुरहरूको पनि श्रीमती हुनुहुन्छ, अब श्रीमतीले हजुरहरूलाई यो साडी चाहियो चाहियो, पैसा छैन भने पनि श्रीमतीले बुझ्दैन, होइन ल्याउनु जसरी भए पनि मलाई चाहिन्छ। अन्त अब डरले पनि ल्याइदिनु पर्यो नि त होइन। अब आजकल श्रीमानहरूले पनि सोध्छ कि भाइ यो श्रीमती त होम मिनिस्टर, सब घरको काम गर्छ, खाना बनाउनु, लुगा धुनु, झाडु लगाउनु, पोछा। तब भगवान शङ्करले भन्नुहुन्छ कि ठिक छ पार्वती हिँड। त दुईजना बात गर्दै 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 जानुहुन्छ। आधी बाटोमा पुगिसकेपछि माता पार्वतीजीले के देख्नुहुन्छ कि गरम बालुमाथि एउटा माकुरा गरमले गर्दाखेरि तडपिरहेको थियो।
गुरु गुरु।
अब माता पार्वतीजी त्यो किरालाई देखेर उसको मनमा दया आउँछ। भगवान शङ्करलाई प्रार्थना गर्नुहुन्छ कि हे प्रभु, यो माकुरा हेर्नु कि गरम बालुवामाथि कसरी यो किरा गरममा तडपिरहेको छ, यो किरालाई पनि तपाईँले कल्याण गरिदिनुहोस् न, अनि मनुष्य मानवको चोला दिएर पठाइदिनुहोस्। त भगवान शङ्करले भन्नुहुन्छ कि होइन पार्वती, यो जुन चाहिँ माकुरा छ नि, यसलाई मैले पहिल्यै मानवको चोला दिइसकेँ, अब दोबारा यसले यो चोला पाउँदैन। माता पार्वतीजीले भन्नुहुन्छ किन? भगवान शङ्करले भन्नुहुन्छ कि हे पार्वती, जब यो किरालाई, यो माकुरालाई मैले 84 लाख योनिबाट मुक्त गराएर मानवको चोला दिएको थिएँ, तर यसले के गर्यो, चोला त पायो, खानु पिउनु सुत्नु घुम्नु छोराछोरीहरूलाई जन्म दिनु त्यो नै सोच्यो, तर यो मानवको चोला किन पाएको, यो चोलाको के कदर छ त यसले जानेन। त अब यो कहाँ गयो? 84 लाख योनिमै गयो। अब यो 84 लाख योनिमै आफ्नो कर्मको फल भोग्दैछ, भोग्नु दे। तब माता पार्वतीजीले भन्नुभयो कि होइन प्रभु, फेरि एकपल्ट तपाईँले मौका दिनुहोस्। भगवान शङ्करले भन्नुभयो कि पार्वती, अब म कति बार मौका दिनु? जब यो किरालाई 84 लाख योनिबाट छुटाएर मैले मानवको चोला दिएँ, जब यो आमाको गर्भमा आयो त त्यति बेला पनि यसले मलाई प्रार्थना गर्यो कि हे भगवान, यो काल कोठरीबाट बाहिर निकालिदिनुहोस्, अनि म तपाईँको भजन गर्छु। जुन तपाईँले यो श्वास दिनु भएको छ, यो श्वासको ऋण म जन्मेपछि पुरा गर्छु। तर पार्वती यसले पुरा गरेन। त्यसले गर्दाखेरि भनेका छन् हाम्रो सन्तहरूले, खेल सम्झो नहीं सत्य और धर्म को, प्राण देना परेगा वचन के लिए। खेल सम्झो नहीं सत्य और धर्म को। त हाम्रो सन्तहरूले भन्नुभयो कि खेल सम्झो नहीं सत्य और धर्म को, कि यदि हामीहरूले त्यो धर्म सत्य भगवानको नामलाई नै खेल्दै सम्झ्यौँ भने फेरि हाम्रो पनि दशा त्यही हो। तब भगवान शङ्करले भन्नुभयो कि यसले चोला पायो अनि आमाको गर्भमा पनि मलाई वचन दियो, तर यसले जन्मियो, यसले जो मलाई प्रार्थना गर्यो त्यो प्रार्थना सुनेर मैले यसलाई आमाको गर्भबाट पनि मुक्त गराएर यसको जन्म भयो। तर त्यो प्रार्थना त गर्यो मलाई, तर यसले मानवको शरीर पाएर कि जो ऋण जो श्वास मैले दिएको थिएँ त्यो श्वासको ऋण यसले पुरा गरेन, यसले खेल सम्झ्यो। त्यसले गर्दा यसले 84 लाख योनिको फल पाएको छ, भोग्ने दे। माता पार्वतीजीले भन्नुहुन्छ होइन दिनु एकपल्ट। बहुत प्रार्थना गर्नुभयो र प्रार्थना गर्दा गर्दा जब भगवान शङ्करले भन्नुभयो ठिक छ कि आज पार्वती तेरो प्रार्थना सुनेर मैले यो किरालाई, यो माकुरालाई कि यो 84 लाख योनिबाट मुक्त गरेर मानवको चोला दिन्छु। मुक्त गरेर मानवको चोला दिनुभयो भगवान शङ्करले। धनी घरमा उसको जन्म भयो, तर उसको आमा पनि मर्यो। त्यो माकुरा जवान भयो, त्यसको बुवा पनि बित्नुभयो। अब धेरै सालको बादमा भगवान शङ्करले माता पार्वतीजीलाई भन्नुभयो कि पार्वती हिँड मसँग, कि आज जुन किरालाई, जुन माकुरालाई मैले मानवको शरीर दिएको थिएँ, आफ्नो जीवन कसरी बिताउँदै होला गएर सोधौँ। त भगवान शङ्कर माता पार्वतीजी जानुभयो, किरालाई सोध्नुभयो कि भाइ तेरो हालचाल ठिक छ? त किराले भन्नुभयो कि हाँ भगवान, म एकदम मेरो हालचाल पनि ठिक छ, म कुशल छु, तर के गर्नु भगवान, मेरो जन्म भयो, मेरो आमा पनि बित्नुभयो, अहिले म जवान भइसकेँ, मेरो बुवा पनि बित्नुभयो, कोही पनि छैन, तर केही चिजको कमी छैन। कोठी पनि हजुरले नै दया गरेर दिनुभयो, गाडी पनि हजुरले नै दया गरेर मलाई दिनुभयो, हर चिजमा तपाईँले मलाई दया गर्नुभयो भगवान, तर एउटा चिज तपाईँले मलाई दया गर्नु भएन। त भगवान शङ्कर सोचमा पर्नुभयो कि होइन मैले यसलाई कुन चाहिँ चिज चाहिँ दया गरिनँ? सोध्नुहुन्छ कि मैले तँलाई कुन चाहिँ चिज चाहिँ दया गरिनँ भन्। तब जुन माकुराले जुन मानवको चोला पाएको थियो, भन्नुभयो कि हे भगवान, मलाई रोटी बनाउनुको लागि जुन चाहिँ नारी छैन, सबै चिज त छ, तर रोटी बनाउनुको लागि, भात पकाउनुको लागि मेरोमा नारी नै तपाईँले दिनु भएन। त्यसले गर्दाखेरि जो यो नारी आएको छ नि हजुरसँग, यो मलाई त दिनुहोस्, कमसेकम दुईटा रोटी त बनाएर खिलाइदिन्छु। तब भगवान शङ्करले माता पार्वतीजीलाई भन्नुभयो कि हे पार्वती, तैँले सुनिस्, मलाई त पहिल्यै थाहा थियो। त्यसले गर्दा भन्छन् नि, तन की जानी मन की जानी चित की जानी चोरी, बात प्रभु से क्या छुपाऊं जिसके हाथ में डोरी। कहा कि हाम्रो जो हर मान्छेको प्राण रूपी डोरी कसको हातमा छ? भगवानको हातमा छ। भगवानले हामीलाई नचाइरहेका छन्, भगवानले हामीलाई खेलाइरहेको छन्। त्यसले गर्दाखेरि चाहिँ भगवानले हर मान्छेको मनको बात पनि जान्नुहुन्छ, हर चिज जान्नुहुन्छ। तर हामी सोच्छौँ कि ए भगवानले हामीलाई कहाँ देखिरहेको छ। जस्तो हामीले चोरी गर्छौँ, कसैसँग हामीले झुटो बोल्छौँ, छल कपट गर्छौँ र हामीले सोच्छौँ कि भगवानले देखेको छैन। तर जब हाम्रो प्राण रूपी यो शरीरको जुन चाहिँ प्राण छ, यो प्राण नै भगवानले चलाइरहेको छ भने के भगवानले हर चिज मान्छेको मनको जान्नुहुन्न? जान्नुहुन्छ। त्यसले गर्दाखेरि भगवान शङ्करले भन्नुभयो कि पार्वती, म पहिल्यै जान्दै थिएँ कि योलाई यो मानव चोलाको छैन लाइटको, यही 84 लाख योनिमा नै यो ठिक थियो, तर तेरै जिद्दीको कारणले गर्दाखेरि तैँले यति साह्रो मलाई जिद गरिस्, तब मैले यो माकुरालाई मानवको चोला दिनु पर्यो। अब दया त मैले गरिनस्, तैँले गरिस्। जसले प्रार्थना गरिदिन्छ त्यही त दयालु हो। अब तँलाई मागिरहेको छ दुईटा रोटी बनाएर भात पकाएर खिलाउनुको लागि, अब तँ जा भात पकाएर खिलाइदे। तब माता पार्वतीजीले भन्नुभयो कि हे प्रभु, कि मलाई केही पनि थाहा थिएन कि यो जुन चाहिँ यो किरा छ जसलाई मैले दया गरेँ, तर यो दयाको के छ पात्र छैन, र यो त्यही 84 लाख योनिमा नै भगवान पठाइदिनुहोस्। अब जसले प्रार्थना गरे उसले नै फेरि 84 लाखमा नै पठाइदिनु पर्यो। प्रार्थना गर्नुभयो त अब उसले त्यो किराले मानवको चोला पाएको थियो, फेरि कहाँ जानु पर्यो? 84 लाख योनिमा नै जानु पर्यो। त्यसले गर्दा भनेका छन्, करकी दया दयालु ने मानुष जन्म दिया, बन्दा भजन न करे तो भगवान क्या करे। दया गर्ने वाले दाता नै त यो चोला दिनुभयो नि त, होइन? फेरि पनि हामीले भगवानको ध्यान गरेनौँ भने फेरि यसमा भगवानले के गर्छ? अब दोष कसको? भगवानको कि हाम्रो? हाम्रै दोष हो नि त। त्यसले गर्दाखेरि चाहिँ जो प्रभुले यो राम्रो मानवको चोला दिनुभएको छ, यो भगवानको हामी ध्यान गरौँ, भजन गरौँ अनि कन्दामा कन्दा मिलाएर चाहिँ तपाईँ हामी मिलेर चाहिँ यो ज्ञानको प्रचार हर जन जनमा फैलाउँ। किन भन्दाखेरि माता श्री मङ्गला माताजीको पनि यो नै विचार छ, माताजीको पनि यही विचार छ। किन भन्दा सुरुदेखि नै माताजीले नेपाली प्रेमी, नेपालीले भनेपछि पुरै प्रेम गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। जब यो पालि पनि हामीहरू मिल्यौँ त भन्नु हुँदै थियो काठमाडौँको कोही प्रेमी आउनु भएन, सोध्नुभयो त बाइजीले भन्नुभयो गरममा उहाँकोहरू सक्दैन, बेसी गरममा आउनु सक्दैन। अब माताजी अनि भोलेजी महाराजजी हेर्नुहोस् तपाईँहरूप्रति कति कृपा बर्साइरहेका छन्, तर हामी पनि त्यो कृपाको पात्र बनाउँ। त्यो कृपाको पात्र हामी बनाउँ, किन भन्दाखेरि हर महान पुरुषको जुन चाहिँ सोच छ, जुन भावना छन्, त्यो भावनालाई तपाईँ हामीले नै के गर्नुपर्छ, पुरा गर्नुपर्छ। सक्नु त महान पुरुषले के गर्नु सक्दैन, सबै कुरो गर्नु सक्थ्यो। फेरि पनि महान पुरुषहरूले तपाईँ हामीलाई के बनाइदिएका छन्, एउटा माध्यम। अब कसरी भनेर भन्दा अहिले यो युगमा होइन, हर युगमा जब भगवान श्री रामजी र 14 वर्षको वनवास भयो, भगवान श्री रामजीलाई थाहा थियो कि माता सीताको अपहरण हुन्छ। अनि आफ्नो साथी को थियो, हनुमानजी थियो। अब सानो सानोमा बालकमा हनुमानजी र भगवान श्री रामजी सँगै खेल्थ्यो, सँगै एउटै थालमा खान्थ्यो। अब बादमा जब ठुलो भयो उनीहरू अलग अलग भयो। यता हनुमान आफ्नैमै मस्त रहनुभयो, यता भगवान श्री रामजी अलग।
मुन्ना त्यो झ्याल बन्द गर्ने।
जब सब थाहा थियो अनि 14 अब भगवान श्री रामजीलाई यो पनि थाहा थियो कि अब म यहाँको राजा बन्छु, अब म राजा बन्यो भने खालि राज मात्रै गर्छु। तर त्यो जङ्गलमा कि जो भिल्ली नामको जो आमा बसिरहेका छन् आश्रममा, उसले सेवा गर्छ। अब उसको गुरु मतंग ऋषि थियो कि यो आश्रम म तँलाई सौंप्छु, किन भन्दा मेरो त यो शरीरको अब पुरा भयो, अब म यो देहलाई त्यागेर म जान्छु, तर तँलाई म यही भन्छु, यही शिक्षा दिन्छु कि यो आश्रममा आउने अतिथिहरूको सत्कार गर्नु, अनि एक दिन यो आश्रममा राम र लक्ष्मण अवश्य आउँछ अनि तँलाई दर्शन दिन्छ। अब यही भावना, आफ्नो गुरु महाराजजीको भावना राखेर भिल्लीले के गर्यो, सेवा गर्यो आफ्नो आश्रममा, इन्तजार गर्यो। जवानीमा आएको थियो, बुढा भइसक्यो, बुढी भयो, ढाड पनि कुप्रो भयो, तर पनि उसले हिम्मत हारेन। हमेसा सधैँ उसले कि आँगनमा आँगन बढाल्थ्यो अनि त्यहाँनिर फुल बिछाइदिन्थ्यो कि मेरो गुरु महाराजजी एक दिन यहाँ आउँछ। अब भगवान श्री रामजीले सोच्नुभयो कि एक दिन यो पनि मेरो इच्छा पुरा गरिदिनु पर्नेछ। अनि यता लङ्कामा रावणले तपस्या गर्यो ब्रह्माजीको नाममा। तपस्या गरेर ब्रह्माजी प्रकट भयो। रावणलाई भन्नुभयो कि रावण तँलाई के वरदान चाहियो भन्। रावणले भने कि होइन, मलाई चाहिँदैन, अब मेरो बदलीमा जो यो मेरो दुईटा भाइ छ कि विभीषणजी र कुम्भकर्ण छ, यसलाई नै वरदान दिनुहोस्। त कुम्भकर्णलाई बोलाएर रावणले भने कि जा त वरदान माग, ब्रह्माजी प्रकट भएको छ। त कुम्भकर्ण आएर वरदान माग्नु भयो कि म 6 महिना खाउँ, 6 महिना सुतिरहँ, तथास्तु। फेरि यता विभीषणजीलाई भन्नुभयो रावणले कि भाइ तँ पनि वरदान माग। त विभीषणजीले के वरदान माग्नुभयो ब्रह्माजीलाई कि ब्रह्माजी यदि हजुरले मलाई वरदानै दिनु चाहनुहुन्छ भने कि भक्ति चाहियो। ब्रह्माजीले तथास्तु गरिदिनु भयो। अब भक्ति चाहियो, अब भक्ति प्राप्त गराउनुको लागि अब रास्ता पनि बाटो पनि चाहियो। अब भगवान श्री रामजीले सोचे कि यता विभीषणजीले भक्ति मागेको छ अनि यता भिल्लीले आउनु इन्तजार गरिरहेको छ, तर यता फेरि मलाई मेरो बुवाले राजा बनाउनुको लागि तयारी गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ आफ्नो आमा कैकैको पासमा गएर 14 वर्षको वनवास दिलाऊ। त्यो कैकैले 14 वर्षको वनवास दिलायो दुईटा वर मागेर जानी बुझिकन। जस्तै 14 वर्षको वनवास भयो त भगवान श्री रामजीले एक सेकेन्ड पनि ढिलो गर्नु भएन, तुरन्त तयार हुनुभयो। शरीरमा भगवा वस्त्र पनि लगाउनु भयो। लक्ष्मणजी, सीता माता तिनैजना जानुभयो। जाँदा जाँदा अब फेरि यता माता सीताको अपहरण रावणले गर्नुभयो। अब त्यो पनि भगवानलाई थाहा थियो कि सीताको अपहरण हुन्छ।
भोलि त राति अग्निदेवजीलाई प्रकट गर्नुभयो भगवान श्री रामजीले। अनि अग्निदेवजीले पनि भन्नुभयो कि हे प्रभु, तपाईँले मलाई स्मरण गर्नुभयो, याद गर्नुभयो, के कारण? भगवान रामले भन्नुभयो कि हे अग्निदेव, तिमीलाई म एउटा सेवा सोप्नु चाहँदैछु। अग्निदेवजीले भन्नुभयो कि के सेवा? त यो सीता मातालाई तपाईले लगेर यसको सेवा गर्नुहोस् जबसम्म मेरो कार्य पुरा हुँदैन। अब अग्निदेवजीलाई सोपिदिनु भयो। अग्निदेवजी यति खुस हुनुभयो कि हे प्रभु, कि म यति साह्रो धन्य भएँ कि हजुरले मलाई के गर्नुभयो, सेवाको मौका दिनुभयो। अनि यता भगवानले फेरि मायाई सीतालाई प्रकट गर्नुभयो। अब त्यही मायाई सीतालाई नै रावणले हरण गरेर लानुभयो। तब यता भगवान श्री रामजी भिल्लीको कुटियामा पनि जानुभयो, त्यहाँ पनि एक रात बस्नुभयो, उसको हातले भोग प्रसाद खिलाउनु भयो। फेरि अगाडि जानुभयो त जो पुरानो मित्र थियो, बचपनको जो मित्र थियो, हनुमानजीसँग मिल्यो। सुग्रीव थियो निस्मुख पर्वतमा। तब सुग्रीव हनुमानजीलाई भन्नुहुन्छ कि यो हाम्रो जो सिमाना यो छ कि मलाई लाग्दैछ कि बालीको सिआइडी आउँदै होला, आएको होला, गएर सोध, तर यो भेषमा नजा, त ब्राह्मणको भेष धारण गरेर जा। हनुमानजीले ब्राह्मणको भेष धारण गरेर भगवान रामको पासमा जानुभयो। सोध्नुभयो कि को तुम श्यामला सुन्दर शरीर, तपाईँ को हो, यस्तो सुन्दर शरीर छ, हात खुट्टाहरू पनि नरम छ, को हो तपाईँ? भगवान रामले भन्नुभयो कि म राम हो, यो मेरो भाइ लक्ष्मणजी, तर मसँग जो मेरो सुकुमारी नारी सीता आएको थियो रावणले हरण गरेर लङ्कामा लग्यो। तब हनुमानजीले पनि भगवानलाई चिन्नुभयो अनि निस्मुख पर्वतमा लगेर भगवान रामले सत्सङ्ग सुनाउनु भयो। सबै भालु बाँदरहरूलाई इकट्ठा गरेर सत्सङ्ग सुनाउनु भयो। हनुमानजी पनि त्यहाँ सत्सङ्ग सुन्नु बस्नुभयो। जब हनुमानजीले सत्सङ्ग सुन्यो, सत्सङ्गको बात उसलाई कि समझमा आयो, तब हनुमानजीलाई पनि भगवान श्री रामजीले भगवानको जो नामको ज्ञान गराइदिनु भयो। हनुमानजीले जब नामलाई आफ्नो मन मन्दिरमा जान्नुभयो तब भगवान रामलाई भन्नुभयो कि हे प्रभु, अगाडि मेरो के आज्ञा छ भन्नुहोस्। भगवान रामले के आज्ञा दिनुभयो कि भगवान रामले आज्ञा दिनुभयो कि जा तो लङ्कामा अनि सीता माताको हालचाल के छ सोधेर आइज, हेरेर आइज, रावणले कसरी राखेको छ। त हनुमानजी जानुभयो। अनि जब लङ्कामा प्रवेश गर्नुभयो हनुमानजी त सबभन्दा पहिला विभीषणजीसँग भेटघाट भयो। अनि विभीषणजीलाई पनि जय श्री सच्चिदानन्द गर्नुभयो हनुमानजीले। अनि त्यहाँनिर के भयो, सत्सङ्ग सुरु भयो। सत्सङ्ग सुरु भयो। जब विभीषणजीले हनुमानजीबाट सत्सङ्ग सुन्यो तब विभीषणजीले हात जोडेर भन्नुभयो कि हे हनुमान, कि साँच्ची नै आज म यति साह्रो भाग्यमानी छु, आज धन्यमय धन्य अति यथापि सर्वगुणहीन निज जन जानी राम मोही सन्त समागम दिन। कि म यति साह्रो भाग्यमानी छु कि आज मेरो पासमा कि सन्त आएर मलाई सत्सङ्ग सुनाउनु भयो, कि आज मलाई पूर्ण विश्वास भयो कि भगवानले कस्तो प्रकारले कृपा गर्नुहुन्छ। तब हनुमानजीले विभीषणजीलाई भगवान श्री रामजीको शरणमा लैजानुभयो। भक्ति रूपी वरदान मागेको थियो, त्यो भगवानले पुरा गरिदिनु भयो नि त, गरिदिनु भएन? तर त्यो भक्ति रूपी जो वरदान पुरा गर्नुभन्दा पहिला भगवानले के गर्नुभयो, आफ्नो सुखलाई त्याग्नुभयो। अब राजा बने भने त राजगद्दीमा त बस्नु पाउँथ्यो नि त, तर 14 वर्षको लागि उसले के गर्नुभयो, त्याग गरिदिनु भयो। कसको लागि भन्दा कि जो त्यो विभीषणजीको भक्ति रूपी वरदानलाई दिनुको लागि। त त्यस भन्नुको मतलब कि यो हो कि आज तपाईँ हामीलाई पनि महान पुरुषले कृपा गरिरहनु भएको छ। हामीमाथि महान पुरुषको मङ्गला माताजी, भोले बाबा, सबको कृपा हामी माथि बसिरहेको छ र हामी त्यो कृपाको पात्र यदि बन्यौँ भने त हामी मरेर जान्छौँ। अब हामी मरेर जान्छौँ, हाम्रो यो शरीर पनि जलाइदिन्छ, एक मुठी खरानी बनिन्छ, घर पनि यहीँ रहन्छ, गाडी पनि यहीँ रहन्छ, सबै कुरो छोरा छोरीहरू पनि यहीँ रहन्छ। साथमा के जान्छ? साथमा केही पनि जाँदैन। तर यदि हामीले उस महान पुरुषले बताउनु भएको अनि उसले महान पुरुषहरूले जो हामी माथि कृपा गरिरहनु भएको छ, यदि हामीले उसको कृपाको पात्रलाई सम्झिँदै यदि हामीले आफ्नो जीवनमा कर्म गर्यो भने त्यही कर्म नै के हुन्छ? पूजनीय बनिन्छ। गएर लड्डु चढाउँछौँ। त महान पुरुषको जुन चाहिँ बानी हुन्छ हामी सम्झिन सक्दैनौँ, किन भन्दा हामी के हो? मायायु जीव। हामी सम्झिन सक्दैन कि महान पुरुष हामीलाई कहाँदेखि के बनाउन चाहनुहुन्छ, हामी सम्झिन सक्दैनौँ। र त्यसले गर्दाखेरि महान पुरुष हेर्नुहोस्, हजुरहरूप्रति हजुरहरूको माथि कृपा गर्नु भएको छन् त त्यो कृपाको पात्र हामी बन्दै कि हामी सत्सङ्ग प्रचारलाई अगाडि बढाउँ, कन्धामा कन्धा मिलाएर अगाडि बढाउँ अनि माताजीको हर इच्छालाई तपाईँ हामीले पुरा गरौँ भन्दै म आफ्नो विचारलाई यहाँनिर नै समाप्त गर्छु। एउटा भजन छ, हजुरहरूले साथ दिनुहोस्। त्यहाँदेखि फेरि अगाडि पूजनीय बाईजी हजुरहरूलाई सत्सङ्ग विचार सुनाउनुहुन्छ त हजुरहरूले ध्यानले सुन्नुहोस्। अब बिस्तारै बिस्तारै राम्रो भइहाल्छ भाषा पनि, होइन?
राम्रो नेपाली।
अब केही मात्र बाँकी छ, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउने बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउनु बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही बाँकी छ। भेदभाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बोकी कमाइ हाम्रो हो। भेदभाव डाहा ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोको बोकी कमाइ हाम्रो हो। कहिले गर्छौ कमाइ भक्तिको, पल्ला शून्य रह्यो पुण्यको। कहिले गर्छौ कमाइ भक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउने बाँकी छ। के के पायौ जीवनमा, अब के के पाउने बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देवा दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो।
छ। संसार छोडी कफन ओढी जाने दिन हो, सम्झिआउँदा रुन्छ मन साथमा जाने हो। संसार छोडी कफन ओढी जाने दिन हो, सम्झिआउँदा रुन्छ मन साथमा जाने हो। आखिर केही जान्न साथमा, आत्मज्ञान केवल हातमा। आखिर केही जान्न साथमा, आत्मज्ञान केवल हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउनु बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउनु बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही पाउनु बाँकी छ। बोले श्री सद्गुरुदेव महाराज की, हृदय सम्राट श्री भोलेजी महाराज की, परम पूज्य माता श्री मंगला माता जी की।
जय हाम्रो।